सबभन्दा पहिला त अहिलेको आर्थिक सङ्कट, देशको विद्यमान अवस्थाका बारेमा सरकारले सम्माननीय राष्ट्रपतिज्यूलाई झुटो बोल्न लगायो। त्यस्तो काम गर्नु हुँदैन थियो। देशको अहिलेको अवस्था जे छ त्यही कुरा लेख्न बोल्न दिनु पर्थ्यो र बोल्ने परिस्थिति बनाउनु पर्थ्यो र त्यसैको आधारमा आगामी वर्षको नीति बन्नु पर्थ्यो, कार्यक्रम बन्नु पर्थ्यो। त्यो चाहिँ हुन नसकेको देखियो र त्यो चाहिँ भएन। दोस्रो कुरा चाहिँ कुनै पनि योजनामा यो काम सरकारले गर्नेछ भन्ने कुरा उल्लेख छैन। सबैमा यो गर्नेछ, गरिनेछ भन्ने कुरा उल्लेख छ। चाहिँ आजको आवश्यकता भनेको चाहिँ हामी यो काम गर्नेछौँ भनेर आउनुपर्ने थियो, त्यो पनि हुन सकेन। तेस्रो कुरा भनेको चाहिँ यो सरकारले लिएर आएको नीति कार्यक्रम चाहिँ एकदम चाहिँ कपोलकल्पित खालको, कार्यान्वयन गर्न त नसकिने खालको र कार्यान्वयन नहुने प्रकृतिका कामहरूलाई एउटा चाहिँ त्यसको सूत्रबद्ध गरेर प्रस्तुत गरिएको छ। यसले देशलाई खास चाहिँ आजको समस्यालाई जस्ताको तस्तै प्रस्तुत पनि गरेन, समाधानको योजना पनि बनाएन र कार्यान्वयन हुने गरी कार्यक्रमको प्रस्तुति पनि गरेन।